नमस्कार, गुड मर्निङ DXN र गुरुजन आदरणीय सर, मिस, म्याडम सम्पूर्णमा फेरि पनि दुई हात जोडी नमस्कार भन्न चाहन्छु। र म कमलेश कुमार ठाकुर तपाईँहरूको माझमा चाहिँ केही आफ्नो सानो अनुभव सेयर गर्नका लागि उपस्थित भएको छु। भन्छ नि, विचार एउटा शक्ति हो, विचार एउटा शक्ति हो। सकारात्मक विचार नै मानवलाई चाहिँ चरित्र मात्रै होइन कि पुरै जीवन बदलिन्छ। त्यसको लागि आफ्नो विचारलाई बदलौँ, आफ्नो जीवनमा केही गरेर देखाउँ, हैन? र आज तपाईँहरूको माझमा चाहिँ मैले टाइमको बारेमा चाहिँ केही भन्न गइरहेको छु। सुनेर साथ दिनुहोला भन्दै आशा र विश्वास छ, अन्तिमसम्म हेर्नुहोला। र साथैमा केही तपाईँको चाहिँ त्यसको बारेमा चाहिँ केही अझै DXN को बारेमा चाहिँ तपाईँले चाहिँ अब केही जिज्ञासाहरू छ भनेर कमेन्टमा पनि भन्न सक्नुहुनेछ। र त्यसको कारण भन्न गइरहेको छु, टाइम हरेक मान्छेले चाहिँ के भन्छ भन्दाखेरि हरेक घडी पेन्ने मान्छेले भन्छ कि मेरो टाइम आउँछ। वास्तवमा टाइम कहिले आउँदैन उहाँको, के त्यो टाइम मात्रै हेर्न पाउँछ। त्यसको कारण टाइमलाई चाहिँ हामीले चाहिँ कसरी सदुपयोग गर्ने त्यसको बारेमा चाहिँ भन्न गइरहेको छु। टाइम मतलब टुगेदर, सबैजना टुगेदर हामीले चाहिँ मिलेर सबैजना गरे भन्दाखेरि टुगेदर एकसाथ हामीले चाहिँ गर्दाखेरि एकदमै राम्रो हुन्छ। एकसाथ, टुगेदर मतलब एकसाथ र एभ्री वान, ई मतलब एभ्री वान, हामीले सबैजना एकसाथ सबैजना गर्दाखेरि हामीले चाहिँ धेरै प्राप्त गर्न सक्छौँ। किनकि टुगेदर एकसाथ गर्नुपर्छ र एभ्री वान मतलब सबैजना र एचिभ हामीले चाहिँ एकसाथ सबैजना गर्दाखेरि हामीले चाहिँ धेरै एचिभ गर्न सक्छौँ। हामीले चाहिँ जुन काम गर्दाखेरि DXN मात्रै होइन, जुन काम गर्दाखेरि हामीले चाहिँ धेरै एचिभ गर्न सक्छौँ। र एचिभ मात्रै होइन, हामीले चाहिँ एकदमै मोर धेरै हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। के किन भन्दाखेरि हामीले चाहिँ एकसाथ र सबैजना मिलेर गर्दै खाँदाखेरि हामीले चाहिँ सबैजना एकसाथ हामीले चाहिँ हिँड्दाखेरि हामीले एकदमै पुरै जीवनमा आफ्नो परिवर्तन गर्न सक्छौँ। किनकि हामीले चाहिँ त्यो टाइमलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर हामीले चाहिँ एक्लै, अब धेरै मान्छेहरू चाहिँ भन्छ कि म एक्लै गर्न सक्छु भन्दाखेरि त्यो होइन। हामीले चाहिँ टुगेदर मतलब एकसाथ र एभ्री वान सबैजना र एचिभ मतलब हामीले धेरै एचिभ गर्न सक्छौँ र मोर हामीले चाहिँ एकसाथ हामीले चाहिँ प्राप्त गर्न सकिन्छ कि धेरैभन्दा धेरै हामीले चाहिँ त्यसमा चाहिँ केही जीवन आफ्नो चाहिँ गर्न सकिन्छ कि। र यति भन्दै तपाईँहरूको माझमा चाहिँ केही मैले छोटो अनुभव यही सेयर गरेको र सुनेर साथ दिनुहोला भन्दै आशा र विश्वास छ। नमस्कार, गुड मर्निङ DXN, जय नेपाल, जय DXN।